ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको।
गर्नुपर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको।
नेपालको लोक भाकामा, लोक सङ्गीतमा, दोहोरीमा अहिलेसम्म यो किसिमको प्रतिभा नेपालमा जन्मेको छैन।
अरूको नयाँ कलाकारको गीतलाई फर्स्ट गीतलाई त कसैले प्रायोरिटी दिन्न नि होइन?
मैले त दिइरहेको हुन्छु, अरूले थाहा छैन।
Sabasta Entertainment. Fresh News.
मेरो पनि जिन्दगीमा पहिलोचोटि यस्तो घटना घटेको भनौँ न। म चाहिँ बद्री पङ्गेनीज्यूको गीत एडिट गरिरहेको थिएँ अनि शम्भु कुमार भाइले फोन गर्नुभयो, दाइ एउटा भिडियोको सल्लाह गर्नु छ, एकछिन आउनु पऱ्यो मालाश्री भन्नुभयो। अनि त्यसपछि म 1-2 घन्टा भ्याउँदिनँ होला, एडिट गरिरहेको छु, उहाँको गीत फाइनल गर्नुपर्ने छ भनेपछि दाइ एकदम इमर्जेन्सी छ, कमला घिमिरे बहिनीको गीत हो भनेपछि ए ल ल ल म आएँ भनेर एडिटिङ छोडेरै त्यहाँ गएँ। गएपछि अनि गीत सुने, गीत सुनेपछि अब ठिकै छ, एक हप्ताभित्र गरौँ न भिडियो भनेको त होइन दाइ आज बेलुका गर्ने भिडियो भन्नुभयो उहाँले। 2 बजे बोलाउनु भएको थियो होइन। म त अचम्मै, होइन मेरो त भोलि सुटिङ छ, पर्सि गरौँ त्यसो भए भने, होइन दाइ आज गर्नै पर्छ गर्नै पर्छ भनेपछि अनि 3 बजेतिरबाट मैले क्यामराम्यान, लाइटम्यान, अब त्यत्रो 12-15 जना आर्टिस्ट सबैजना एकै वचनमा त्यसरी यसरी मैले सेलिब्रेटी एज अ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गराउँदैछु। कमला बहिनीको गीत हो, एकदमै राम्रो गीत छ। त्यसमा हामी उहाँहरूको त्यो दोहोरी सुन्न गएको एउटा क्यारेक्टर बनाएर म चाहिँ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गर्दैछु भनेपछि सबै करिश्मा ढकाल, अञ्जली, हाम्रो निलमजी, रिना थापाजीहरू, टप टप मोडलहरू बेलुका 7 बजी आइपुग्नु भयो। हाम्रो लगभग 9-10 बजे सुटिङ सुरु भयो। यसरी अचानक मैले त्यही 2 बजे सुरु गीत सुनेर 3 बजे चाहिँ त्यत्रो कलाकार जुटाएर काम गरियो। जे होस्, कमला बहिनीले एकदमै राम्रो गाउनुभएको छ, रमेश विजीज्यूले एकदम राम्रो लेख्नु भएको छ, शम्भु कुमारजीको यसमा ठुलो then छ, कमल सरगमजीको then छ। गीत एकदम राम्रो भएको छ। बिहान रिलिज गर्ने बेलामा चाहिँ अलिक कस्तो होला यो गीत, के होला भन्ने थियो, तर अहिले 3-4 घन्टामै 2-3 लाख कति गइसक्यो। कमेन्ट 1000, 1200, 1500 कमेन्ट छ, 12-13 हजार लाइक छ, एकदमै राम्रो भएको छ। All the best all team. यो टिमसँग मैले काम गर्ने मौका पाएँ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि पत्रकार साथीहरूले पनि एउटा बाल कलाकारलाई एउटा प्रोत्साहन स्वरूप यति धेरै पत्रकार, मैले 25 वर्ष भयो कलाकारिता गरेको, तर एकैचोटि यत्रो क्यामेरामा कहिले पनि गरेको थिइनँ, त्यो फेस गरेको थिइनँ, फर्स्ट टाइम हो। एकदम खुसी लागिरहेको छ। यहाँहरूको साथ सपोर्ट यो गीतलाई हुनेछ भन्ने आशा छ।
तपाईँले भन्नुभयो कमलाको गीत भन्ने बित्तिकै म काम छ भन्दा हुन्थ्यो नि हिँड्ने भने, अरू कोही मान्छेको गीत भएको भए टाइम दिनुहुन्न थियो तपाईँको आशय अनुसार होइन? कमलाको नाम सुन्ने बित्तिकै तपाईँको टाइम कसरी मिल्यो?
होइन, उहाँको फर्स्ट गीत भन्नुभयो नि त उहाँहरूले, फर्स्ट गीत भनेपछि फर्स्ट गीतलाई त अलिक प्रायोरिटी दिनुपर्छ नि। फेरि बाल कलाकारले त्यत्रो काम गर्दैछ, फर्स्ट गीत भनेपछि एउटा उसको एउटा कलाकारितालाई सम्मान गरेको भन्छु म यो चाहिँ।
अरूको नयाँ कलाकारको गीतलाई फर्स्ट गीतलाई त कसैले प्रायोरिटी दिन्न नि होइन?
मैले त दिइरहेको हुन्छु, अरूले थाहा छैन।
दाइ, यो 24 घन्टामा गीत रेडी गर्नुको कारण चाहिँ के भोलिपल्ट कि प्रलय नै आउँथ्यो कि एक दुई दिन कुरेर राम्रो?
मलाई पनि त्यो विषयमा खासै धेरै थाहा छैन। त्यही दिन सुटिङ गर्नु पर्छ सायद कमला बहिनीलाई सायद अरू खै कमला बहिनीलाई सायद अरूले गीत गाउन लगाएर फेरि अरूको गीत पहिला आउला भन्ने पनि होला कि, त्यो चाहिँ सबैलाई थाहा होला।
होइन, कारण चाहिँ के हो त? भोलि एक दुई दिन यो कसले किनेर
गिनिजमा रेकर्ड राख्नु थियो र के
के हो यो कारण चाहिँ चाहियो?
यस्तो के हो भने पहिलो गीत हामीले पहिल्यै कुरा गरिसकेका थियौँ होइन।
यता आएर बोलिदिनुहोस्।
यस्तो के हो भने उहाँको गीतहरू सबैभन्दा सुरुमा हामीले रेकर्ड गऱ्यौँ होइन। रेकर्ड गरिसके पछाडि सकेसम्म जसरी रेकर्ड गऱ्यौँ त्यसरी नै अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढेका हौँ। अर्को कुरा त के हो भने बहिनीको पढाइ नबिग्रियोस् भन्नको लागि पनि हामीले बहिनीलाई भिडियोमा पनि देखाउनु पर्ने हिसाबले छिटो गर्न पाए बहिनीलाई पनि पढाइ बिग्रिँदैन भन्ने हिसाबले चाहिँ हामीले 24 घन्टाभित्र गर्न खोजेको है।
छिटो गर्दा पढाइ नबिग्रिने कारण बताइदिनुहोस्।
यहाँ बस्नुभयो फेरि उहाँ काठमाडौँ आइसकेपछि फेरि धादिङ जानुपर्छ नि त होइन।
होइन, अरू छुट्टी आउँथ्यो होला नि अरूले।
कमला त हामीले सुनेअनुसार 1-1.5 महिनै भइसक्यो स्कुल नगएको भन्ने खबर।
2 महिना, 2 महिना भइसक्यो अरे।
होइन, गइरहनु भएको छ, मलाई भनेअनुसार चाहिँ गइरहनु भएको छ है।
दिपक सरले भन्नुभएको छ 2 महिना भइसक्यो भने स्कुल नगएको नानी।
सुन्नु भएको छ भने थोरै बुवाबाट अथवा त्यो टिमबाट अरू कसैकोबाट सुनौँ न।
त्यो विषयमा त मलाई थाहा भएन है। बुवाले भन्नुहुन्छ है।
एकछिन है, पालैसँग जाउँ।
स्कुलको टिचरले भन्नुभएको छ नि त।
कमलजी बुवालाई दिनुहोस् न।
हामी अहिले पछि बुवासँगको त प्रश्न तपाईँहरूले सँगै राख्नुहोस् त। यहाँ ऋषि दाई आउनु भएको छ, ऋषि दाईलाई पनि बोलाउँछु। त्योभन्दा अगाडि कमला बहिनीलाई दोहोरीबाट प्रेजेन्ट गर्ने, विशेष गरी उनको भविष्यको एउटा निर्माणकर्ता भन्छु म चाहिँ, काठमाडौँ ल्याउने हाम्रो ठुलो धोको थियो, त्यो कुरा भयो। तर उनलाई जुन रूपमा इन्द्रेणीमा देखाएर चाहिँ उनको प्रत्यक्ष चाहिँ प्रतिभा यो हो भनेर चिनाउने कृष्ण कँडेल दाई यहीँ हुनुहुन्छ, दाइले पनि केही बोलिदिनु हुनेछ। जस्तो कमला बहिनीको यो प्रतिभालाई र उनको नयाँ गीत दाइले हेर्नुभएको छ भने दाइको त्यो प्रतिक्रिया पनि हुन्छ। र मैले अघि पनि भने एउटा ठुलो then Krishna कँडेलमा पनि छ, जसलाई कमला कमला बन्नका लागि ठुलो योगदान पुर्याउनु भएको छ।
कमला घिमिरे उमेरको कारणले गर्दाखेरि आज तपाईँहरूले नपत्याउने, तपाईँहरूले अविश्वास गर्नै नसक्ने, विश्वास गर्नै नसक्ने काम उहाँले गर्नुभएको छ। तपाईँहरू सबैलाई थाहा छ कमला घिमिरेमा अभूतपूर्ण क्षमता छ। नेपालको लोकभाकामा, लोक सङ्गीतमा, दोहोरीमा अहिलेसम्म यो किसिमको प्रतिभा नेपालमा जन्मेको छैन अहिलेसम्म। यहाँ सबैलाई म साक्षी राखेर भन्न चाहन्छु, किन भन्दाखेरि मान्छे सानो भएर हुँदैन, उसको क्षमताको कुरा हो। मान्छे सानो भएर हुँदैन, उसको प्रतिभाको कुरा हो। कमला घिमिरेले आफ्नो प्रतिभा विश्व सामु प्रमाणित गरिसक्नु भएको छ र कमला घिमिरेलाई मैले जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँ कमल सरगमजी हुनुहुन्छ, उहाँको कारणले मेरो कार्यक्रममा ल्याएर मैले घोषणा गरेको थिएँ उहाँको 12 कक्षासम्म पढाउने व्यवस्था गर्छु भनेर। मेरो श्रीमती एलिजाले क्यानाडाबाट पैसा पठाएर एक मुष्ट हामीले एक वर्षको रकम हस्तान्तरण गरिसकेका छौँ र उहाँलाई हामी 12 वर्ष के 12 कक्षासम्म हामी उहाँलाई पढाउँछौँ र 12 कक्षा पास भइसकेपछि उहाँलाई कहाँ पढाउने, उहाँको उच्च शिक्षा कहाँ गराउने भन्ने बारेमा त्यसपछि हामी सोचौँला, सबैले सामूहिक रूपमा सोचौँला। तर अहिलेको अवस्थामा मान्छेको जीवनको सफलताको लागि एजुकेसन अनिवार्य आवश्यकता छ। म कमला घिमिरेजीलाई आग्रह गर्न चाहन्छु, मेरो बहिनीलाई, मेरो छोरी भन्छु म एरिका, र उहाँमा केही फरक छैन। मेरो एरिका 4 वर्षको भइन, उनी अहिले जुन किसिमको कमला घिमिरेको एजको कुरा गर्दाखेरि मेरो चाहिँ एउटा सम्मान आदर किन छ भन्दाखेरि यो प्रतिभा सदाको लागि हाम्रो नेपाली समाजमा रहिरहनुपर्छ कमला घिमिरे। त्यसैले उहाँले उच्च अध्ययन गर्नै पर्छ, उहाँले उच्च अध्ययन गर्नै पर्छ। म कमलाको बुवालाई आग्रह गर्न चाहन्छु, तपाईँले 2-4 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय उहाँलाई पढाउनुहोस्। मेरो आग्रह छ, यो प्रतिभालाई हामीले विश्वव्यापी रूपमा चिनाउनुपर्छ। यो प्रतिभालाई हामीले एकदम खारिएको, परिष्कृत, परिमार्जित र सबैको लागि आज सर्वप्रिय कलाकार जसरी कमला सानो उमेरमा हुनुभएको छ, भविष्यमा जसरी नारायण गोपाल आज बितेर गए पनि सबैको मनमा नारायण गोपाल छ, मलाई लाग्छ भविष्यमा आउने पुस्ताले पनि त्यो स्थानमा कमला घिमिरेलाई राख्ने छन्। किन भन्दाखेरि उहाँको जुन किसिमको भाका, शैली, प्रस्तुति, गला र कला छ त्यो अभूतपूर्ण छ।
नमस्कार, मलाई यहाँसम्म पुर्याउनु हुने मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ दोहोरी पनि गाएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अनर्थ सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो एक गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अब आइन्दा अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ दुखीको त मुखैमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गर्नुपर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, पर्याछ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.